ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार श्रोतालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष गरेर देवगुरु वृहस्पतिले नक्षत्र परिवर्तन गरिसक्नु भएको छ। विभिन्न राशिहरूका लागि के कस्तो फलको प्राप्ति हुनेछ र कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ र यसले तपाईलाई राम्रो नराम्रो के कस्तो असर पार्नेछ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। 2081 साल वैशाख 17 गतेबाट देवगुरु वृहस्पतिले पूर्ण रूपमा राशि पनि परिवर्तन गर्दै हुनुहुन्छ। 27 नक्षत्र र यसैगरी 9 ग्रह मध्येमा हामीले विशेष रूपमा यही 2081 साल वैशाख 17 गतेबाट वृष राशिमा प्रवेश गर्ने यो हाम्रो देवगुरु वृहस्पति ग्रहका गुरु बिहानको 2:57 बृहस्पति कृत्तिका नक्षत्रको पहिलो चरणमा प्रवेश गर्नुहुनेछ। यसले गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई के कस्तो फलको प्राप्ति हुन्छ हामी यसका बारेमा पनि चर्चा गर्नेछौँ। 2081 साल वैशाख 17 गतेबाट 2081 वर्षभरि नै तपाईको लागि कृत्तिका नक्षत्रको केही अंश मेष राशिका व्यक्तिहरूलाई पनि जाने गर्दछ र मेष र वृष राशि दुवै राशिमा पर्ने गर्दछ। कृत्तिका नक्षत्रलाई वैदेशिक ज्योतिषमा निकै शक्तिशाली परिवर्तनको तारा एउटा नक्षत्र मान्ने गरिन्छ। यसलाई आगोको तारा र एवं शुद्धिकरणको तारा पनि भनिन्छ। यसलाई व्यक्ति शक्ति ऊर्जाको स्रोतहरूको रूपमा पनि लिने गरिन्छ र यसलाई हेर्ने गरिन्छ। कृत्तिका नामको अनुमान गर्दा विशेष रूपमा यसको अर्थ हो कि एकदमै कठोर जिद्दी स्वभावको र यसमा जबकि प्रत्येक एक धारिलो वस्तु पनि आउने गर्दछ र यसतर्फ यो तारा सृष्टि र विनाश दुवै सक्षम छ भनेर दावी गर्न सकिन्छ। कृत्तिका नक्षत्रमा जन्मेका व्यक्तिहरू उग्र आक्रमण स्वभावका हुने गर्छन्। यसको शासक ग्रह सूर्य नारायण भगवान हुनुहुन्छ र यसले जलतत्व प्राकृतिकको व्याख्या पनि गर्ने गर्दछ भने कृत्तिका नक्षत्रका मानिसहरू सधैँ नयाँ जानकारीहरू, ज्ञानहरू, ऊर्जा, साहसिक र कार्यको खोजीमा रहने गर्दछन्। आफ्नो भित्रको ऊर्जा बढाउने गर्छन्। यिनीहरूलाई आफ्नो दिमाग र व्यस्त ऊर्जावान राख्ने र शारीरिक गतिविधिबाट यिनीहरू निकै ऊर्जावान रहने गर्दछन्। यस नक्षत्र अन्तर्गत जन्मेका व्यक्तिहरूलाई प्राय विद्यालय, विश्वविद्यालय, अध्यापन, उच्च शिक्षा जस्ता पेसाहरूसँग सम्बन्धित पनि हुने गर्छन् र कृत्तिका नक्षत्र भएका मानिसहरूले बोल्नमा छिटो र टाठो र बाठो र उनीहरू सबै कुरा पुरा गरेपछि मात्रै विश्राम लिने गर्दछन् र समग्रमा यी व्यक्तिहरू अरूलाई समर्थन गर्ने र अद्भुत क्षमता पनि यीभित्र हुने गर्दछ र यिनीहरू पूर्ण शक्ति, इच्छा शक्तिका साथसाथ अगाडि बढ्दछन् भने स्वतन्त्र रूपमा काम गर्दछन्। यस नक्षत्र कृत्तिका नक्षत्रलाई मेष राशिको 26 देखि 40 अंशदेखि 30 डिग्री र वृष राशिमा 30 डिग्रीदेखि 40 डिग्रीसम्मको फैलिएको हुने गर्दछ र यो दुवै मेष राशि र वृष राशिमा एक आपसमा सेयरिङ भएको हुन्छ। कृत्तिका नक्षत्रको चरणहरूका बारेमा हामीले कुरा गर्दा कृत्तिका नक्षत्रको पहिलो चरण तपाईको विशेष गरेर यसमा पद देवगुरु वृहस्पति शासित हुन्, धनु राशिमा आउँछ। अर्को कुरा चाहिँ यसको स्थिति भएका व्यक्तिहरू अत्यन्त परोपकारी, दयालु र नैतिकतावादी हुने गर्छन् पहिलो चरणमा कृत्तिका नक्षत्रमा जन्मेका व्यक्तिहरू र यिनीहरू धेरै साहसी हुन्छन्। सैन्य क्षेत्रमा आफ्नो करियरमा यिनीहरू एकदमै उत्कृष्ट बनाउने र यिनीहरू अगाडि बढ्ने प्रयास गर्ने गर्दछन् भनेदेखि र यिनीहरूलाई हरेक व्यक्तिको मद्दत पनि प्राप्ति हुने गर्दछ। यसै समग्रमा कृत्तिका नक्षत्रमा दोस्रो चरण, यदि कुनै कृत्तिका नक्षत्रको दोस्रो चरणमा कोही जन्मेको छ भने त्यो व्यक्ति शनिद्वारा शासित हुन्छ, मकर नवभासमा पर्ने गर्दछ। यस चरणमा जन्मेका व्यक्तिहरू र मानिसहरू नैतिकता र केन्द्रित हुने गर्छन्, तर यस चरणका मानिसहरूमा भौतिकवादी हुने स्वाभाविक प्रविधि हुन्छ र त्यसैले बढी खर्च अलिकति बढी हुन्छ। कृत्तिका नक्षत्रको तेस्रो चरण र कुम्भ नवभास पर्ने गर्दछ, शनिद्वारा पनि शासित गरिन्छ। यस चरणमा जन्मेका व्यक्तिहरू धेरै उदार र दयालु पनि हुने गर्दछन्। मानिसहरू अधिक र अधिक ज्ञान सङ्कलन गर्नमा सफल हुन्छन्। अनि तेस्रो कृतिका नक्षत्रको तेस्रो चरण तपाईको लागि चौथो चरणमा कुराकानी गर्ने हो भने तेस्रो चरणमा यिनीहरू शनिसँग सम्बन्धितका विषयमा पर्ने गर्दछन् भने चौथो चरण फेरि पूर्ण बृहस्पतिबाट शासित हुने गर्दछ र यस चरणमा जन्मेका व्यक्तिहरू निकै बुद्धिमान, शिक्षित र उच्च शिक्षा प्राप्ति गर्ने र भौतिक सुखहरू प्राप्त गर्नमा रुचि राख्ने, आफ्नै प्रयासबाट सफलता प्राप्ति गर्ने खाले हुने गर्दछन्। अब यसै समग्रमा मैले कृतिका नक्षत्रमा जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा, कृतिका नक्षत्रमा कोही व्यक्तिको यदि जन्म भएको छ, उनीहरूको जन्म रहेको छ भने यस्तो अवस्थामा कहिलेकाहीँ यिनीहरू आफ्नो धैर्यता गुमाउने गर्दछन्। जुन लक्ष्य प्राप्त गर्न आवश्यकता हुन्छ उनीहरूलाई धैर्यता धारण गर्न हुन्छ। यसले मूल निवासीहरूले धेरै लगनशीलता चाहिन्छ। अर्को कुरा, यी व्यक्तिहरू महान सल्लाहकार पनि हुने गर्छन्, बुद्धिजीवी हुने गर्छन्, ज्ञानको भण्डार हुने गर्छ। यस्ता व्यक्ति आफ्नो लक्ष्य प्राप्त गर्न माथिबाट बाहिर जान्छन्। अर्को कुरामा चाहिँ यी मानिसहरू दयालु व्यक्ति स्वभावका पनि हुने गर्छन् र राम्रो साथी पनि हुन्छन् र राम्रो मित्र पनि हुने गर्दछन्। कृतिका नक्षत्रमा वा जन्मेको कुण्डलीमा देवगुरु बृहस्पति ग्रहसँग नक्षत्रमा रहेको छ भने उनीहरू असाधारण धन आर्जन गर्ने, लक्ष्मीको कृपा प्राप्ति भएका, क्षमतावान भएका, कसैको पनि सहयोग लिनु परेमा व्यक्ति अगाडि बढ्न सक्ने, दृढ सङ्कल्प अत्यन्त बलियो हुने र यस नक्षत्रका व्यक्तिहरू उनको पार्टनर पनि अत्यन्त वफादार हुने गर्दछन्। श्रद्धालु भक्तजनहरू, 2081 साल वैशाख 17 गतेबाट वर्षभरि नै तपाईँको देवगुरु बृहस्पति वृष राशिमा रहनुहुनेछ। कृतिका नक्षत्रको स्वामी सूर्य देवगुरु बृहस्पतिलाई निश्चित रूपमा अनुकूल परिणाम प्रदान गर्छन्। हामीले मेष राशिबाट मैले तपाईँलाई विशेष गरेर कुन कुन राशिलाई लाभ रहेको छ भनेर यी राशिहरू लिएको छु। यहाँ विशेष रूपमा मैले मेष, मिथुन र कर्कट, सिंह राशि चार राशिका लागि अद्भुत चमत्कार हुँदैछ र पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश र विदेश र संसारका कुनाबाट हामीलाई छरिएर हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूलाई कृतिका नक्षत्रका स्वामी सूर्यदेव देवगुरु बृहस्पति तपाईँलाई निश्चित रूपमा अब वैशाख 17 गतेबाट निकै अनुकूल परिणामहरू गुरुले प्रदान गर्दै हुनुहुन्छ। बृहस्पति कृतिका नक्षत्रको गोचर हुने भएका कारणले सूर्यको साथमा आउने भएका कारणले यस अवधिमा आफ्नो व्यापार व्यवसाय वा जागिर गर्ने व्यक्तिहरूको आफ्नो करियरमा प्रगति गर्नेछन्, आफ्नो प्रयासमा सफलता मिल्नेछ। सरकारी कर्मचारीका लागि पनि यो समय अद्भुत राम्रो छ। यस अवधिमा पदोन्नति पनि हुनेछ र बृहस्पतिले मेष राशिका व्यक्तिहरूलाई आर्थिक लाभ पनि दिलाउनेछ भने सफलता पनि दिलाउनेछ। प्रेम सम्बन्धमा पनि भाग्य मिल्ने देखिन्छ, किनभने पाँचौं भावमा देवगुरु बृहस्पतिको पक्षले तपाईलाई सजिलो बनाउनेछ र देवगुरु बृहस्पति नवौं र बाह्रौं घरको स्वामी भएका कारणले गर्दाखेरि यहाँ समग्रमा 11औं घरमा रहने भएका कारणले तपाईलाई विशेष उन्नति, प्रगति, सुख, समृद्धि, शिक्षा, आय, आर्जन विभिन्न क्षेत्रमा वृद्धि गर्नेछन् र अनलाइन, डिजिटल, विदेश यात्रा, सन्तान, प्रेम आदि क्षेत्रमा पनि तपाईलाई सुफलको वृद्धि गर्नेछन्। र अर्को महाभाग्यमानी राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि पनि सातौं र दशौं घरका स्वामी देवगुरु बृहस्पति धनु र मीन राशिका प्रतिनिधि भएर तपाईको सूर्य को हिसाबले बृहस्पति सूर्यको 11औं घरमा सूर्यको साथमा रहने, जसले बृहस्पतिले सातौं घरमा रहने, यसले चाहिँ तपाईको अभावित व्यक्तिहरूका लागि निकै राम्रो र विवाहित व्यक्तिहरूका लागि पनि राम्रो विवाहको सम्भावना बढी देखिएको छ। 2081 साल बृहस्पति यस कृतिका नक्षत्रमा रहेका कारणले सूर्यको अनुकूल परिस्थितिहरू प्राप्त गरेर यस अवधिमा सुखी जीवन व्यापित गर्न सक्ने अत्यन्त सम्बन्ध बलियो रहने योगहरू रहेका छन्। यस अवधिमा तपाईको आर्थिक उन्नति बलियो रहनेछ। आफ्नो व्यापार व्यवसाय, कल कारखाना र अन्य व्यापार व्यवसायबाट अत्याधिक लाभहरू प्राप्ति गर्ने अवसर छन्। फेसन डिजाइनर, मूर्ति कला या चित्रकला, वास्तुकला अनेक क्षेत्रमा रचनात्मक तरिकाले पेसा व्यापार व्यवसायमा सामेल हुन सक्ने योगहरू छन्। अरूको तुलनामा बढी लाभहरू समेत प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ र धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने अर्को महाभाग्यवानी राशि रहेको छ कर्कट राशि। कर्कट राशिका बारेमा पनि कुराकानी गरौँ भने देवगुरु बृहस्पति षष्ठौँ र नवौँ घरका स्वामी भएका कारणले कर्कट राशिको दशौँ घरमा उपस्थित रहँदाखेरि फलस्वरूप निजी जीवनमा काम गर्ने क्षेत्रमा मानिसहरूले इच्छित परिणामहरू प्राप्त गर्न सक्ने, सरकारी जागिरहरू, राज्यको क्षेत्रबाट लाभहरू, उन्नति र प्रगतिहरू प्राप्त गरेर कृतिका नक्षत्रमा सूर्यको यस गोचरले बृहस्पति सँगसँगै मेष राशिमा भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ कर्कट राशिमा, यसले राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, राज्य क्षेत्रबाट आर्मी, पुलिस, देशका प्रतिनिधि, विभिन्न ज्योतिष्य विषयहरू, कला सङ्गीतका क्षेत्रहरू अनेक क्षेत्रबाट राम्रो अवधि देखिन्छ भने यस अवधिमा कार्यस्थलको वातावरण पनि सकारात्मक रहनेछ। यो समय अनुसार व्यापार व्यवसायलाई अचानक आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। अर्को रहेको छ सिंह राशि। अब सिंह राशिका व्यक्तिहरूका लागि हामीले विशेष रूपमा कुराकानी गर्दै गर्दा सिंह राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायसँग जोडिनुहुने, राज्यका क्षेत्रसँग जोडिने, कल कारखानासँग जोडिने, आफ्नो इन्भेस्टरकर्ताहरूका लागि देश विदेशका क्षेत्रमा व्यक्तिहरूले जीवनमा धेरै राम्रो नाफा कमाउन सक्ने देखिन्छ। व्यापार व्यवसायलाई उचाइमा लैजान सक्ने देखिन्छ। देवगुरु बृहस्पति पाँचौँ र आठौँ घरको समय यो कृतिका नक्षत्रको गोचरमा नौौँ घरमा बस्नेछन्। यस अवधिमा भाग्यले पनि तपाईँलाई साथ दिनेछ। तपाईँ एउटा द्रुत गतिमा अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। व्यापारको सिलसिलामा कुनै यात्रा गर्दै हुनुहुन्छ भने निकै फलदायक रहनेछ। विदेश जाने अवसरहरू समेत प्राप्त हुने र करियरमा फस्टाउने योगहरू रहेका छन्। उन्नति र प्रगति, सुख र शान्ति, समृद्धिको वृद्धि हुने योगहरू रहेका छन्। र समग्रमा यी राशिका लागि सिंह राशि, कर्कट राशि, मिथुन राशि र मेष राशि यी चार राशिको लागि निकै शुभ र निकै सकारात्मक योग छ भने यसै गरी यो कृतिका नक्षत्रमा गुरुको प्रवेश गर्दै गर्दा वृष, कन्या, तुला, धनु, मकर, मीन राशिका लागि त्यति उत्तम परिणाम भने देखिँदैन। र यो भिडियोहरू म यहाँहरूका माझमा यसै टुङ्गाउन चाहन्छु। यहाँहरूलाई नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु। यहाँहरूको आगामी दिनहरू सुख शान्ति समृद्धिसँग बितोस्। यस्तो अवस्थामा तपाईँले गुरुको मन्त्र देवगुरु ओम गुरवे नमः, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। धेरै राम्रो लाभहरू र जीवनमा उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।